This is serious है। बुढानीलकण्ठ नगरपालिकाको यो सडकमा एभ्री डे एक्सिडेन्ट भइरहेछ। हरेक दिन कुनै न कुनै एक्सिडेन्ट यो सडकमा भएको छ। थोरै भाग मात्र बिग्रिएको छ, यो निखिलेश्वर रुद्रमती चोक भन्छ यसलाई। थोरै भाग मात्र बिग्रिएको छ, तर डेली एक्सिडेन्ट हुन्छ र एक्सिडेन्ट हुने क्रममा त्यहाँ मान्छेको हात खुट्टा भाँचिसकेको छ। गाडीहरूले त्यो पानीको लेभल अन्दाज गर्न नसकेर गाडीहरूको बम्परहरू फुटेको छ, सम्पत्तिको नोक्सान। अब यति थोरै सडकको भाग छ, यो समयमा मर्मत नहुँदा कुनै दिन कसैको ज्यान नजाला भन्न सकिँदैन। त्यस कारणले यसमा चाहिँ स्थानीय सरकार र केन्द्र सरकारको ध्यान जाओस्। But this is not a complain, फेरि not a complain, किन भन्दाखेरि यो रोड बनाउनलाई केही मेहनत चाहिँ भएको छ। केही समय अगाडि त्यहाँ चोकर र माटो राख्या हो, तर त्यसले काम गरेन। त्यो प्रयासले चाहिँ एक्सिडेन्ट रोक्न सकेन। त्यो कारणले बनाउँदैछु। यो धेरै विद्यार्थीहरू हिँड्ने बाटो हो, स्कुल बसहरू हिँड्छ र जुन मैले डेली एक्सिडेन्ट हुन्छ भने त्यो लिटरली डेली नै हो। त्यो आज एक्सिडेन्ट भयो, हिजो पनि भएको छ, अस्ति पनि भएको छ, एभ्री डे नै त्यहाँ कुनै न कुनै बाइक लड्ने अथवा गाडी ठोक्किने भइरहेछ। सो यहाँनिर चाहिँ अलिकति सिन्सियर भइदिनु पर्यो। थोरै मात्र बाटो छ, केही समय अगाडिको प्रयास चाहिँ त्यहाँ विफल भयो। जहाँसम्म लाग्छ त्यो ओभरवेट ट्रकहरूको प्रब्लम हो त्यहाँ, 21 टनभन्दा माथिको त्यो सडकले थाम्दैन भनेको छ। फेरि यति भाग मात्रै छ, त्यो भागको यता र यता सबैतिर रोड ठिक छ। त्यति भागले गर्दाखेरि त्यहाँ एभ्री डे एक्सिडेन्ट भइरहेछ। बुढानीलकण्ठ वडा नम्बर 8 हो। सम्बन्धित निकायले चाहिँ यहाँनिर ध्यान दियोस्।